प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूसँग जीवनका ती कठिन क्षणहरूको बारेमा कुरा गर्न चाहन्छु जब लाग्छ कि सबै ढल्न लागेको छ, जब चुनौतीहरू पहाड जस्ता अग्ला देखिन्छन्, जब हराउने डरले हामीलाई जकड्न थाल्छन्, जब अँध्यारोले हाम्रो सपनाहरूलाई छोप्ने प्रयास गर्छन्। तर साथीहरू, म तपाईसँग एउटा सत्य बाँड्न चाहन्छु। यो संसारमा कुनै पनि समस्या यस्तो छैन जसको समाधान छैन। कुनै पनि अँध्यारो त्यस्तो छैन जसलाई उज्यालोले हटाउन सकेको छैन। कुनै पनि दुःख त्यस्तो छैन जसको अन्त्य नहोस्। जीवन आफै परिवर्तनशील छ र खराब समय स्थायी हुँदैन। त्यसैले साथीहरू, आजको भिडियो तपाईहरू ध्यानपूर्वक सुन्नुहोस् र यो भिडियोबाट तपाईहरू सिक्नुहोस् र आफ्नो जीवनमा लागू गर्नुहोस्। आजको यो भिडियो तपाईहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। त्यसैले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म सुन्नुहोला र भिडियोलाई अहिलेदेखि नै लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मसँग जोडेर बस्नुहोला। आउनुहोस् साथीहरू, भिडियोमा अगाडि बढौँ। जीवनमा आउने कठिनाइहरू कुनै सजाय होइन साथीहरू, बरु ती तपाईलाई अझ बलियो बनाउन आएका अवसरहरू हुन्। जब तपाईँ कमजोर महसुस गर्नुहुन्छ तब तपाईलाई तपाईभित्र लुकेको वास्तविक शक्ति देखाउने मौका मिल्छ। तपाईँ सोच्नुहोस्, एउटा बिउलाई जब माटोमा गाडिन्छ उसले पहिले अन्धकार सहनुपर्छ, उसलाई माटोको गहिराईबाट बाहिर आउनुपर्छ, तर उसले हार मान्दैनन्। उसले माटोको सतह चिर्छ, सूर्यको उज्यालोतर्फ अगाडि बढ्छ र अन्तः ठुलो र शक्तिशाली रुख बन्छ। तपाई पनि त्यही बिउ जस्तै हुनुपर्छ। जीवनमा हरेक कठिनाई तपाईलाई ठुला उपलब्धिहरूको लागि तयार गरिरहेका छन्। तसर्थ समस्याबाट भाग्ने होइन साथीहरू, बरु त्यसको सामना गर्ने आँट राख्नुपर्छ। विचार गर्नुहोला, जब तपाईलाई लाग्छ कि अब केही सम्भव छैन, तब तपाईले आफूलाई सम्झाउनु पर्छ, म सक्छु। जब सबै ढोका बन्द हुन्छन् तब तपाईले बुझ्नुपर्छ कि कुनै न कुनै नयाँ ढोका खुल्ला लागेको छ। तपाई इतिहास हेर्नुहोस्, संसारका महान व्यक्तिहरूको कथा पढ्नुहोस्। अब्दुल कलाम गरिब परिवारमा जन्मिएका, तर उनी भारतका राष्ट्रपति बने। थोमस एडिसनले हजारौं असफलता प्रयोगपछि बिजुली बल्ब बनाए। नेल्सन मण्डेलाले 70 वर्ष जेलमा बिताए, तर उनले हार मानेनन् र अन्तः देशको राष्ट्रपति बने। यी सबै महान व्यक्तिहरूमा एउटै विशेषता थियो, उनीहरूले कहिल्यै हार मानेनन्। दर्शकबिन, जब तपाई कठिन परिस्थितिमा हुनुहुन्छ तपाईको मन नकारात्मक सोचले भरिन्छ। अब सकिएन, अब केही सम्भव छैन, मैले धेरै गुमाएँ। तर तपाईले सोच्ने तरिका नै तपाईको भविष्यको खाता खोल्नेछन्। तपाईको दिमाग एउटा खेत जस्तै हो। यदि तपाई नकारात्मक विचारको बिउ रोप्नुहुन्छ भने तपाईको जीवनमा नकारात्मकता मात्र फल्नेछन्। तर यदि तपाई सकारात्मक सोच रोप्नुभयो भने सफलता, खुसी र आशाले तपाईको जीवनमा बिस्तारै जरा गाड्नेछन्। त्यसैले हरेक बिहान आफैलाई सकारात्मक कुराहरू सम्झनुहोस्। म सक्छु, मलाई केही गर्न रोक्न सक्दैन, मेरो सङ्घर्ष खेर जाँदैन। यी कुराहरू सधैँ बिहान सोच्नुहोस्। आफ्नो लक्ष्य नछोड्नुहोस् साथीहरू। जीवनमा सफल हुनको लागि तपाईलाई एउटा मात्र गुण आवश्यक छ, लगातार प्रयास। दर्शकबिन, एक किसान जब खेतमा बिउ रोप्छ, ऊ भोलिपल्टैदेखि फसल उमार्ने आशा गर्दैन। ऊ धैर्यपूर्वक माटो खनिदिन्छ, मल हाल्छ, पानी हाल्छ, धैर्य राख्छ। केही समयपछि मात्र फसल फल्छ। त्यस्तै तपाईले पनि तपाईको सपना पुरा गर्न दिनरात मेहनत गर्नुपर्छ। यदि तपाई व्यवसायी हुनुहुन्छ र नोक्सानमा हुनुहुन्छ भने हार नमान्नुहोस्, नयाँ योजना बनाएर अघि बढ्नुहोस्। यदि तपाई विद्यार्थी हुनुहुन्छ र असफल हुनुभयो भने अझ धेरै मेहनत गर्नुहोस्। यदि तपाई जीवनमा कठिन परिस्थितिबाट गुज्रिरहनु भएको छ भने सहनशीलता अपनाउनुहोस्। याद गर्नुहोस्, तपाईले हरेक असफलताबाट केही सिक्नुहुन्छ। हरेक असफलता तपाईलाई अझ बलियो बनाउँछ। विचार गर्नुहोला साथीहरू। भन्छन् नि साथीहरू, समय सधैँ रहँदैन, तर तपाईको अडान रहन्छ। समय परिवर्तनशील छ। अहिले जुन दुःख, पीडा, कष्ट, अप्ठ्यारो छ त्यो स्थायी छैन। बादल जति नै कालो भए पनि सूर्य लुक्ने मात्र हो, अस्ताउने होइन। त्यसैले तपाईको मनोबललाई कहिल्यै कमजोर नबनाउनुहोस्। जब जीवनले तपाईलाई दबाउने प्रयास गर्छ तब तपाई उठ्नुपर्छ। जब सङ्घर्षहरू तपाईलाई पछाड्न खोज्छ तब तपाई अझ कडा भएर उभिनुपर्छ। तपाई महान हुनुहुन्छ साथीहरू, तपाई सक्षम हुनुहुन्छ, तपाई अपार योग्य हुनुहुन्छ। प्रिय साथीहरू, तिमीलाई कसैले रोक्न सक्दैन। यो जीवन एक यात्रा हो जहाँ सुख दुःख दुवै छन्, तर हामीले यात्रा कहिले रोक्नु हुँदैन। लक्ष्य स्पष्ट छ, सफलता, खुसी र आत्मसन्तुष्टि। आज तपाईँ जति नै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, यो भोलि परिवर्तन हुन सक्छ। त्यसैले आँट नगुमाउनुहोस्, हिम्मत राख्नुहोस्। तपाईँसँग असीम सम्भावना छ। हामी सबै यो संसारमा कुनै कारणले आएका छौँ। हाम्रो जीवनको कुनै न कुनै उद्देश्य छ। आफ्नो उद्देश्य खोज्नुहोस्, लक्ष्य निर्धारण गर्नुहोस्, बाधाहरूसँग लड्नुहोस् र आफ्नो सपना पुरा गरेर देखाउनुहोस्। तपाईँमा शक्ति छ, तपाईँ अविजयी हुनुहुन्न। साथीहरू, मलाई आशा छ कि यो भाषण सुनेर तपाईँमा नयाँ जोस र आत्मविश्वास पैदा भएको महसुस भइरहेको छ। कठिन समयले तपाईँलाई रोक्न सक्दैन, बरु तपाईँलाई अझ बलियो बनाउने अवसर दिन्छ। त साथीहरू, आजको यो सानो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट बक्समा गएर मलाई कमेन्ट गरेर अवश्य नै भन्नुहोला। र साथीहरू, भिडियोमा अहिलेसम्म बनेर बस्नु भएको छ र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् भिडियोलाई, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मसँग जोडेर बस्नुहोस् यस्तै भिडियोजहरू देख्न र सुन्नको लागि। हस्त साथी, आजको यस भिडियोबाट म तपाईँहरूसँग बिदा लिन चाहन्छु। मिल्छु अर्को दिन एउटा नयाँ भिडियो लिएर, एउटा नयाँ मोटिभेसनल कथा लिएर। धन्यवाद।